समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सो तस्स कम्मस्स विपाकेन बहूनि वस्सानि बहूनि वस्ससतानि बहूनि वस्ससहस्सानि बहूनि वस्सशतसहस्सानि निरये पच्चित्वा तस्यैव कम्मस्स विपाकावसेन एवरूपं अत्तभावपटिलाभं पटिसंवेदयतीति। सबैभन्दा पहिला उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि आज 2078 साल श्रावण 13 गते बुधबारको दिन धर्मश्रवण गर्नको लागि यस जुम लिङ्कमा सहभागी हुनुभएका ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना छ। त्यसपछि कनिष्ठ भन्तेहरू, अनागारिका गुरुमाहरू, त्यसैगरी धर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरू सबैजनालाई म भिक्षु पियरत्न भन्तेको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईहरूलाई धर्मदेशना गर्नको लागि त्रिपिटकको सूत्र पिटकमा अन्तर्गत तेस्रो निकाय संयुक्त निकायको दोस्रो वर्ग निदान वर्गको लक्षण भन्ने संयुक्तमा रहेको पहिलो सूत्र अट्ठी सूत्र भन्ने सूत्रको आधारमा यो सूत्रलाई, अट्ठी सूत्र भन्ने सूत्रलाई विषय गरेर तपाईहरूलाई धर्मदेशना गर्न गइरहेको छु। आजको यो धर्मदेशना, यो कथाको जस्तै कथाहरू तपाईहरूले पहिला पनि सुनेको होला। त्यसैगरी आजको यो धर्म उपदेशमा रहेको उपदेशहरू तपाईहरूले पहिला पनि सुनेको होला। तर पनि अस्सुतं सुणाति सुतं परियोदपेति कंकं वितरति दिट्ठिं उजुं करोति चित्तमस्स पसीदति भनेर पाँचवटा कारणहरू छन् है। जहिले पनि म चाहिँ नि मैले यही कारणहरू तपाईहरूलाई बताउँदै आइरहेको छु हरेक अवस्थामा धर्मदेशना गर्न अगाडि, किनकि कोही कोही उपासक उपासिकाहरूले फेरि सोच्न सक्छ कि ए, यो कथा त मैले पहिला पनि सुनिसकेँ, ए, सुन्नु पर्दैन भनेर जुमबाट लिभ भएर जाने अवस्था हुन्छ कहिलेकाहीँ है। त्यसैले यो चाहिँ नि सुनाएको, अस्सुतं सुनाति नसुनेको सुन्न पाइन्छ, सुतं पर्योदपेति सुनेको वृद्धि हुन्छ, कङ्खं वितरति त्यो पहिला सुनेको कुनै कुनै ठाउँहरूमा शङ्काहरू छ भने त्यो शङ्काहरू निराकरण हुन्छ। दिट्ठिं उजुं करोति तपाईंहरूले पहिला के के दृष्टि, त्यो पहिलाको धर्मदेशनाहरू सुनेर नमिलेको दृष्टि, मिथ्या दृष्टिहरू भइरहेको छ भने, नमिलेको केही तपाईंहरूले धारणाहरू छन् भने त्यो धारणाहरू हटेर जान्छ, हैन? दिट्ठिं उजुं करोति चित्तमस्स पसीदति। फेरि फेरि सुन्नाले मन प्रसन्न हुन्छ, हैन? यसरी चाहिँ नि यो फेरि फेरि पनि भन्दै गरिरहेको हो तपाईंहरूलाई, जुमबाट लिभ भएर नजाओस् भन्ने हेतुले है। अनि त्यसै गरी हामीले यो उपदेश सुनेर यतिकै 1 घण्टाको यो समयमा सुनेर यतिकै फेरि तपाईंहरू गएर चाहिँ नि, दैनिक दिनचर्या त छ हाम्रो, हैन? बिहान उठेदेखि काम गर्न जानुपर्छ, अब त लकडाउन खुलिसक्यो, काममा जानुपर्छ। त्यो काममा जाँदाखेरि भन्तेले भनेको यो उपदेशहरू कहाँ पालना गर्न सक्छ र भनेर सोचेर, त्यसरी चाहिँ सोचेर तपाईंहरू दैनिक जिन्दगी जिउने हो भनेदेखि यो धर्मदेशना सुनेर काम छैन है। त्यसैले धर्मदेशना सुनेपछि त्यो धर्मदेशनालाई धारणा गर्नुपर्छ, आफ्नो मनमा लिनुपर्छ। मनमा लिइसकेपछि त्यो मनमा लिएको धर्महरू, उपदेशहरू जिन्दगीमा प्रयोग गर्नुपर्छ। यदि तपाईंहरूले जिन्दगीमा प्रयोग गर्नु भएन भने धर्मदेशना सुनेको केही अर्थ रहन्न है। त्यसैले पहिला सुन्नुस्, त्यसपछि धारणा गर्नुस्, त्यसपछि त्यो जिन्दगीमा उतार्नुस् है त। अब पहिला घरमा बोलाउँदाखेरि, बिहारमा बसेर धर्मदेशनाहरू गर्दाखेरि सबैजना उपासक उपासिकाहरूको अनुहारहरू देखिन्थ्यो। तसर्थ भन्तेलाई पनि तपाईंहरूले प्रत्यक्ष रूपमा देखिन्थ्यो, हामीले भन्तेहरूले पनि तपाईंहरूलाई प्रत्यक्ष रूपमा देखिन्थ्यो। त्यसैले यताउति नगइकन, हैन, नचलिकन सुनिन्थ्यो होला। अब चाहिँ नि यो जुममा हुँदाखेरि, ए, भन्तेले हामीलाई देख्दैन त हो नि, हाम्रो क्यामेरै अफ छ भनेर सोचेर तपाईंहरू चाहिँ नि यदि धर्मदेशनालाई त्यहीँ राखेर ल्यापटप, कम्प्युटर अथवा आइप्याड अथवा मोबाइलहरू यतिकै राखेर तपाईँ यताउति गयो भनेदेखि, सुनाथ धारेथ चराथ धम्मे, सुनेर धारणा गरेर त्यसको अनुसार जानु भनेको यो चिज चाहिँ हुँदैन। किनकि स्मृति बिना तपाईंहरूले सुनेको भए त्यो राम्ररी सुनेकै हुँदैन है। आजको धर्मदेशनामा तपाईंहरूलाई अलिकति मैले चाहिँ अब तपाईंहरूलाई धर्मदेशना गर्दा अगाडि हिजो अस्ति पनि पहिलाको धर्मदेशनाहरूमा पनि सकेसम्म सरल तरिकाले धर्मदेशना गरेँ। सरल धर्मदेशना हो भने आजको धर्मदेशना सरल छ है भनेर भने, आजको धर्मदेशना गम्भीर छ भने गम्भीर छ है भनेर भने। आजको यो धर्मदेशनामा चाहिँ नि सरल पनि छ, गम्भीर पनि छ है। त्यसैले चाहिँ नि तपाईंहरूले चाहिँ नि मन एकचित्त राखेर राम्ररी ध्यान दिएर चाहिँ नि सुन्नुहोस्। अघि मैले भने जस्तै यो सूत्र संयुक्त निकायको एउटा सूत्र हो, अट्ठी भन्ने सूत्र हो। यो सूत्र भगवान बुद्ध राजगृहमा कलन्दक निवाप भन्ने ठाउँमा बसोबास गर्नु हुँदाखेरि बताउनु भएको सूत्र हो। भगवान बुद्ध पो कलन्दक निवापमा हुनुहुन्थ्यो, तर यो सूत्रमा आउने कथामा भगवान बुद्धको कहानी भन्दा पनि महामौद्गल्यायन भन्ते र लक्खन भन्ते भन्ने दुईजना भन्तेहरूको धेरै संवादहरू छन् है। महामौद्गल्यायन भन्ते भन्नुभयो भन्यो भने तपाईंहरूले चिन्छ है।
महामौद्गल्यायन भन्ते, जो कि भगवान बुद्धको बायाँपट्टि बस्नुहुन्थ्यो। त्यसै गरी महामौद्गल्यायन भन्ते अलि कालो हुनुहुन्थ्यो। महामौद्गल्यायन भन्ते जो कि एक हप्ता ध्यान बस्नुभई अरहन्त ज्ञान लाभ गर्नुभएको महामौद्गल्यायन भन्ते। महामौद्गल्यायन भन्ते जो कि ऋद्धि प्रातिहार्य देखाउनेमा अग्र प्राप्ति भन्ते है। महामौद्गल्यायन भन्तेको छोटो इन्ट्रोडक्सन दिएको हो। त्यसपछि अर्को भन्ते लक्खन भन्ते, हाम्रो यो शाक्यसिंह विहारको होइन, विजयाराम विहारको विहार प्रमुख लखन भन्ते होइन। त्यो जमानाको तपाईहरुले याद छ होला, भगवान बुद्धको चरित्र कथामा आउँदाखेरि तीनजना जटिलहरूलाई दमन गर्नको लागि भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि 60 जना भिक्षुहरू भइसकेपछि शासनमा ती 60 जना भिक्षुहरूलाई चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय अत्ताय हिताय सुखाय भन्दै भगवान बुद्धले भन्नुभएको थियो, चारिकामा जाऊ भिक्षुहरू, सबै जनताहरूलाई हित सुखको लागि धर्मदेशना गर्न जाऊ भनेर भगवान बुद्धले जब आफ्नो पहिलो धर्मदूतहरू पठाएको थियो, त्यसरी पठाइसकेपछि आफू पनि धर्म प्रचारको लागि भगवान बुद्ध तीनजना जटिलहरूलाई दमन गर्नको लागि भगवान बुद्ध जानुभएको थियो। त्यहाँ जाँदाखेरि ती तीनजना जटिलहरूको 1000 जना शिष्यहरू थिए है। तीनजना जटिल थियो, ज्येष्ठ, मध्यम र सानो कान्छो भनेर तीनजना थिए। ती तीनजना मध्ये सबभन्दा ठुलोको 500 जना शिष्यहरू थिए, बिचकोको 300 जना शिष्यहरू थिए, अर्को कान्छोको 200 जना शिष्यहरू थिए। त्यसरी हुँदाखेरि 1000 जना भयो। ती 1000 जना मध्ये एकजना शिष्य थिए यो लक्खन भन्ने भन्ते है। लक्खन भन्ने भन्ते को हो भनेर चिनाएको है। विजयाराम विहारको विहार प्रमुख उहाँ भन्ते होइन, यो कथामा आएको लक्खन भन्ते जटिल 1000 जना जटिल शिष्यहरूमध्ये एकजना भन्ते हुनुहुन्थ्यो लक्खन भन्ते। त्यो लक्खन भन्तेलाई किन नामाकरण गरेको, लक्खन भनेर किन भनेको त भन्दाखेरि ब्रह्माको जस्तो शरीर देह लक्षणले युक्त भएको कारणले उहाँलाई लक्षण भनेर नाम राखेको थियो गृहस्थी जिन्दगीमा है। अनि गृहस्थी जिन्दगीमा जुन नाम थियो त्यही नामले चाहिँ नि उहाँलाई नामाकरण भएको थियो प्रव्रज्या भइसकेपछि पनि। तसर्थ उहाँ दुईजना महामौद्गल्यायन भन्ते र लक्खन भन्ते, उहाँहरू दुईजना चाहिँ नि गिज्जकूट पर्वतमा बसोबास गर्नुभएको थियो। अब भगवान बुद्ध चाहिँ नि राजगृह नगरमा कलन्दक निवाप भन्ने ठाउँमा बस्नुभएको थियो। महामौद्गल्यायन भन्ते र लक्खन भन्तेहरू दुईजना चाहिँ नि गिज्जकूट पर्वत भन्ने पर्वतमा बस्नुभएको थियो त्यो समयमा। तपाईहरुले अलि त्यो समयको यो अवस्थालाई अलिकति बुझाउनको लागि मैले अलिकति सर्च गरेर चाहिँ नि हेरेको थिएँ। ऊ जमानामा भगवान बुद्धको पालामा राजगृह नगर चाहिँ नि पाँचवटा पर्वतहरूबाट घेरिएको थियो। जस्तै कि अहिले हाम्रो यो काठमाडौँ भन्यो भने पुरै पहाडै पहाडले घेरिएको छ नि त है। त्यो जस्तै नै राजगृह भन्ने नगर पनि पाँचवटा पर्वतहरूले घेरिएको थियो। के के पर्वत हो त भन्दाखेरि वेभार पब्बत भनेर भनिन्छ। वेभार पब्बत पहिलो, दोस्रो पाण्डव पब्बत भन्ने दोस्रो, वेपुल्ल पब्बत तेस्रो, गिज्जकूट पब्बत चौथो र इसिगिली पब्बत पाँचौं है। यो पाँचवटा पर्वतहरू फेरि भन्छु, वेभार, पाण्डव, वेपुल्ल, गिज्जकूट र इसिगिली भन्ने यी पाँचवटा पर्वतहरूले घेरिएको गिज्जकूट पर्वत भने भगवान बुद्ध ठ्याक्क बिचमा बस्नुभएको थियो र महामौद्गल्यायन भन्ते र लक्खन भन्ते गिज्जकूट पर्वतमा बसोबास गर्नुभएको थियो। यसरी हुँदाखेरि महामौद्गल्यायन भन्ते र लक्खन भन्ते दुईजना गिज्जकूट पर्वतबाट अब हामी भिक्षाटनको लागि जाऊँ भनेर सोचेर भिक्षाटनको लागि गिज्जकूट पर्वतबाट तल झर्दै हुनुहुन्थ्यो अरे है। गिज्जकूट पर्वत भन्नाले ठुलो पर्वत होइन, अलि सानै पर्वत हो, अलि सानै पहाड हो। तपाईहरुले यहाँ यता आउँदाखेरि देखिन्छ होला नैकापको डाँडा है। अब तपाईहरु उताबाट पाटनबाट यता गुर्जुधारा, म यहाँ बलम्बुमा बसिरहेको छु नि है, तपाईहरु उता पाटनबाट यता गुर्जुधारा आउँदाखेरि त्यो नैकापको डाँडा अलिकति अलि माथि छ, त्यो डाँडा पार गरेर आउनुपर्छ। हो, त्यस्तै नै गिज्जकूट पर्वत भनेको पनि ठुलो पहाड होइन, सानो पहाड थियो। त्यो पहाडमा बसिरहनु भएको त महामौद्गल्यायन भन्ते र लक्खन भन्ते। तसर्थ उहाँहरू दुईजना कुरा भयो, अब हामी जाऊँ भिक्षाटनको लागि भनेर बिहान सबेरै महामौद्गल्यायन भन्तेले लक्खन भन्तेलाई बोलाएर ल चिवर पात्र लिनुस्, ल जाऊँ हामी भिक्षाटनको लागि भनेर गिज्जकूट पर्वतबाट तल झर्नुभयो। अब तल झर्दा झर्दै त्यो अब गिज्जकूट पर्वत भनेर भन्ने पर्वत चाहिँ नि अलिकति त्यहाँ चाहिँ अलि जङ्गलै जङ्गल जस्तो चाहिँ थियो। तपाईहरुलाई एउटा म स्क्रिन एउटा सेयर गर्न चाहन्छु तपाईहरुलाई देखाउनको लागि। अहिलेको समयमा यस्तो छ गिज्जकूट पर्वत भन्ने ठाउँहरूमा है। राजगृह चाहिँ यो हो हैन। यहाँ चाहिँ अहिले चाहिँ यसरी केबल कार राखेर तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले फेसबुक सरी वेबसाइटबाट लिएको हो हैन। तपाईहरुले यस्तो चाहिँ नि गिज्जकूट पर्वतको दृश्य छ, हेर्नुहोस् यहाँ हैन, जङ्गलै जङ्गल जस्तो भरिएको छ। यस्तो हुँदाखेरि अब गिज्जकूट पर्वतबाट तल झरिरहँदाखेरि हैन, यसरी गिज्जकूट पर्वतबाट तल झरिरहँदाखेरि महामौद्गल्यायन भन्ते एक ठाउँमा चाहिँ नि उहाँले यसो मुस्कान दिनुभयो है। हाँस उठ्यो अरे क्या उहाँलाई, उहाँलाई अलिकति हाँस उठ्यो अरे। महा अरहन्त भन्तेहरू यतिकै हाँस्नु हुँदैन है, यतिकै हाँस्दैन। त्यसैले लक्खन भन्तेलाई अचम्म लाग्यो, हामी भिक्षाटनको लागि तल झर्दैछौँ, महामौद्गल्यायन भन्ते एक्कासी हाँस्नुभयो, किन हाँसेको होला? त्यसलाई चाहिँ नि पालीमा हसितुप्पाद भनेर भनिन्छ। हामी जस्तो आ हा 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 गरेर पृथकजन भन्थ्यो, पृथकजन मान्छेहरू जस्तो यसरी हाँस्दै थियो, हाँस्ने थोरै मुस्कान सहित हाँस्नुहुन्थ्यो। त्यसर्थ महामौद्गल्यायन भन्ते त्यसरी हाँस्नुभयो। हाँसेर अब लखन भन्तेले पनि थाहा छ अरहन्त भन्तेहरू यतिकै हाँस्नुहुन्न, त्यसैले लखन भन्तेले सोध्यो महामौद्गल्यायन भन्तेलाई, भन्ते तपाईँ आयुष्मान, तपाईँ किन हाँस्नु भएको? यतिकै त हाँस्दैन है, किन हाँस्नु भएको है? पालीमा चाहिँ यस्तो छ, को नु खो आउसो मोग्गल्लान हेतु को पच्चयो सितस्स पातु कम्मयाति भनेर चाहिँ पालीमा छ है। के कारण हो तपाईँ यसरी हाँस्नुको कारण केही त होला, के कारण हो भनेर सोध्नुभयो। अनि महामौद्गल्यायन भन्तेले भन्नुभयो, यो समय होइन, तिमीलाई म किन हाँसेको भनेर भन्छु, तर यो समयमा भन्दिनँ। अहिले चाहिँ नि हामी भिक्षाटन गइरहेका हौँ, अहिले भिक्षाटन नै जाऊँ, भिक्षाटन गएर भोजन सोजन पछि जब भगवान बुद्धको भेट हुन्छ तब तिमीले फेरि मलाई यो क्वेसन सोध भनेर महामौद्गल्यायन भन्तेले भन्नुभयो। तसर्थ महामौद्गल्यायन भन्ते लखन भन्ते दुवैजना गएर भिक्षाटन जानुभयो। भिक्षाटन गएर भोजन सोजन पछि एकछिन आराम लिइसकेपछि सन्ध्याको समयमा भगवान बुद्ध भेट्नुभयो। भगवान बुद्धलाई भेट्नु भइसकेपछि भगवान बुद्धलाई वन्दना गरेर एक छेउमा बस्नुभयो। एका छेउमा बसिसकेपछि अब कुरा सुरु गर्नु पर्यो। लक्खन भन्तेको मनमा त अहिलेसम्म पनि छ, महामौद्गल्यायन भन्ते त्यहाँ किन हाँसेको भनेर। अनि महामौद्गल्यायन भन्तेलाई तसर्थ अब सोध्नुभयो लक्खन भन्तेले, आयुष्मान मोग्गल्लान, हामी गिज्जकूट पर्वतबाट भिक्षाटनको लागि तल झरिरहँदाखेरि तपाईँ एका ठाउँमा हाँस्नुभयो, त्यो हाँसेको कारण के हो भनेर सोद्धाखेरि महामौद्गल्यायन भन्तेले जवाब दिनुहुन्छ, अद्दसं अट्ठिकसंखलिकं वेहासं गच्छन्ति, तमेनं गिज्झापि काकापि कुललापि अनुपतित्वा अनुपतित्वा फासुलन्तसिकाहि वितुदेन्ति वितच्छेन्ति विराजेन्ति रे पालीमा है। यसको अर्थ, मैले देखेँ, के देख्यो? अट्ठिकसंखलिकं वेहासं गच्छन्ति रे। अट्ठिकसंखलिकं भनेको त्यो आकाशमा यताउति गइरहेको त्यो कंकाल प्रेत चाहिँ नि देख्यो भनेर भनिन्छ है। अनि त्यो कंकाल प्रेत यतिकै मात्र बसिरहेको होइन, त्यो कंकाल प्रेतलाई मासु छैन उसको, न मासु छ न रगत छ, के पनि छैन, कंकाल हड्डी नै हड्डी मात्र भरिएको, 1 योजन ठुलो, हैन, 1 योजन ठुलो भन्दाखेरि 12 किलोमिटर ठुलो विष्कम्भले भरिएको त्यो कंकाललाई देख्यो। त्यो कंकाललाई देखेर यतिकै मात्र देखेको होइन, फेरि त्यसलाई चाहिँ नि यक्ष गिद्धले, त्यसै गरी यक्ष कागले, त्यसै गरी यक्ष बाजले त्यो कंकाल प्रेतको हड्डीहरूलाई चाहिँ नि टोकिरहेको देख्यो रे। यो फेरि महामौद्गल्यायन भन्तेले मात्र देख्नुभयो, लक्खन भन्तेले देखेन। कंकाल प्रेत थियो, 12 किलोमिटर अथवा 1 योजन ठुलो थियो, आकाशमा भौतारिरहेको थियो। त्यो कंकाल प्रेतको करङमा यो पछाडिको हड्डी छ नि हाम्रो, त्यो हड्डीमा चाहिँ नि राक्षस गिद्धले, कागले र बाजले चाहिँ नि लखेटी लखेटी टोकिरहेको, खाइरहेको, त्यो हड्डी नै निस्किने गरिकन सबै त्यो टोकिरहेको चाहिँ नि महामौद्गल्यायन भन्तेले देख्नुभयो। त्यो टोकिरहेर पनि त्यसपछि त्यो कंकाल प्रेतले कराउँदै बस्छ, दुख्छ नि। अब 1 योजन अथवा 12 किलोमिटर ठुलो शरीर भएको उसले कति मात्र धपाउने, हैन? खुट्टामा भए पो, टाउकोमा भए पो धपाउनलाई सजिलो हुन्छ, हैन? अब पछाडि टोकिरहेछ, हैन? कसरी धपाउने? धपाउन सक्दैन। हाम्रो जस्तो सानो यो शरीर भए पो धपाउन पनि सजिलो छ, धपाउन सकेन। त्यसैले चाहिँ नि कराउँदै, चिच्याउँदै, दुख्यो आया भनेर चिच्याउँदै चाहिँ नि बसिरहेको त्यो कंकाल प्रेतलाई महामौद्गल्यायन भन्तेले देखेको रहेछ। मैले यो कंकाल प्रेतलाई देखेको कारणले गर्दाखेरि म हाँसेको हो भनेर चाहिँ नि लक्खन भन्तेलाई भन्नुभयो। अब तपाईंहरूको मनमा पनि आउन सक्ला है, मेरो मनमा पनि मैले यो पढ्दाखेरि आएको थियो। उहाँ त मौद्गल्यायन भन्ते अरहन्त हुनुहुन्छ। प्रेतलाई देखेपछि, यस्तो दुःख कष्ट भोगिरहेको यो प्रेत देखेपछि महामौद्गल्यायन भन्ते किन हाँस्नु भएको त? करुणा उत्पन्न हुनुपर्थ्यो, मैत्री उत्पन्न हुनुपर्थ्यो त्यो प्रेतप्रति। महामौद्गल्यायन भन्ते त हाँस्नुभयो। हाँसेको के कारणले त भन्दाखेरि यो संसारमा यस्तो दुःखदको संसार रहेछ, यस्तो दुःखदको संसारबाट म चाहिँ मुक्त भएको छु। यस्तो दुःखदको संसारलाई देखाउनु भएका उहाँ भगवान बुद्ध साँच्चिकै सम्यक सम्बुद्ध हुनुहुँदो रहेछ भनेर त्यो भगवान बुद्धको गुणलाई स्मरण गरेर उहाँ हाँस्नु भएको। उहाँले चाहिँ यस्तो सबै देखेर चाहिँ नि हामीलाई संसारबाट मुक्त हुनको मार्ग देखाउनु भएको रहेछ भनेर मनमा त्यो धर्म संवेग उत्पन्न भएर चाहिँ नि हाँस्नु भएको रहेछ है। यतिकै हाँस्नु भएको होइन। यति भन्दै महामौद्गल्यायन भन्तेले फेरि पनि भन्नुभयो, अच्छरियं वत भो अद्भुतं वत भो एवंरूपोपि नामो सत्तो भविष्यति, एवंरूपोपि नामो यक्खो भविष्यति, एवंरूपोपि नाम सत्तभाव पटिलाभो भविष्यति। आश्चर्य छ, अद्भुत छ, यस्तो पनि, यस्तो नामको सत्त्व प्राणीहरू पनि हुँदो रहेछ, यस्तो राक्षसहरू पनि हुँदो रहेछ, यस्तो आत्मभावहरू पनि हुँदो रहेछ भनेर चाहिँ नि आफ्नो अद्भुतलाई प्रकट गर्नुभएको थियो महामौद्गल्यायन भन्तेले है। तपाईँ हामी सबैजनाले हेर्न पनि सक्दैन। त्यो बेलामा लक्खन भन्तेले पनि देख्नु भएको थिएन यो प्रेतलाई। यो प्रेतलाई महामौद्गल्यायन भन्तेले मात्र देख्नु भएको थियो। महामौद्गल्यायन भन्तेले मात्र देख्नु, लक्खन भन्तेले नदेख्नु कारण के हो त? अघि भने नि है, महामौद्गल्यायन भन्ते ऋद्धि प्रातिहार्यको अग्र प्राप्त भएको भिक्षु हो उहाँ। उहाँले सोच्नुभयो भने एकैछिनमा उहाँले चाहिँ नि जे पनि आफ्नो वरिपरि भएको हरेक चिजलाई देख्न सक्नुहुन्छ। दिव्यमय चक्षु हुनुपर्छ त्यसको लागि, दिव्य चक्षु हुनुपर्छ। दिव्य चक्षुको लागि पनि एकछिन भए पनि लाग्छ कि आफ्नो मन चाहिँ नि त्यो दिव्य चक्षुमा लगाउनको लागि अलिकति समय लाग्छ। तसर्थ महामौद्गल्यायन भन्तेलाई त्यो समय भनेको पनि यस्तो गर्दैमा पनि त्यो समय त्यति पनि समय लाग्दैन। त्यसैले उहाँ ऋद्धि प्रातिहार्यमा सबभन्दा अग्रज भन्ते हुनुहुन्छ भनेर भनिएको। त्यसैले लक्खन भन्तेले त्यो प्रेतलाई देख्नलाई अलिकति सोच्नु पर्थ्यो, दिव्य चक्षुको लागि अलिकति मनन गर्नु पर्थ्यो। तर महामौद्गल्यायन भन्तेले त्यही चिजलाई आवर्जना गरिरहेकोले, त्यही चिजलाई मनन गरिरहेकोले महामौद्गल्यायन भन्तेले देख्नुभयो, तर लक्खन भन्तेले देख्नु भएन। यस्तै कहानी चाहिँ नि, यस्तै कुरा चाहिँ नि तपाईंहरूले सुन्नु पनि भएको छ होला सायद। एक अमाइको दिनमा, औँसीको दिनमा सारिपुत्र भन्ते र महामौद्गल्यायन भन्ते रातिको समयमा बाहिर हुनुहुन्थ्यो। सारिपुत्र भन्ते बाहिर हुनुहुन्थ्यो, मौद्गल्यायन भन्ते भित्र हुनुहुन्थ्यो, घरभित्र हुनुहुन्थ्यो, आवासभित्र हुनुहुन्थ्यो। सारिपुत्र भन्ते चाहिँ नि त्यो बेलामा औँसीको दिनमा अब भन्ते गुरुमाहरूले प्रायः जस्तो पूर्णिमा र औँसीको दिनमा कपाल चाहिँ नि खौरिन्छ, टक्ले हुने गरी खौरिन्छ। तसर्थ सारिपुत्र भन्ते पनि त्यो बेलामा टक्ले हुँदै गरी कपाल खौरिरहेको थियो, बाहिर हुनुहुन्थ्यो। अनि दुईटा राक्षस चाहिँ नि बाहिर माथिबाट गइरहेको थियो। माथिबाट गइरहँदाखेरि त्यो राक्षसहरू दुईजना मध्ये एकजनाले चाहिँ नि भन्यो, ओहो, आज सारिपुत्र भन्तेले कस्तो राम्ररी चाहिँ नि कपाल खौरिरहेको छ, टक्ले भइरहनु भयो रहेछ। अनि नेवारमा भन्छ नि, पिच्चुसे च्वंक भनेर भन्छ नि है। नेपालीमा अलिकति यस्तै गाह्रो छ, अब यस्तो वचनहरू आउँदैन, होइन? अनि त्यसरी, ओहो, यो सारिपुत्र भन्तेलाई एक खोट्टा हान्नु पाए कति आनन्द हुन्थ्यो भनेर सोचेर चाहिँ त्यो राक्षसले चाहिँ नि एक खोट्टा हानेको थियो अरे क्या, होइन? त्यो चाहिँ नि महामौद्गल्यायन भन्तेले भित्र बस्दै पनि देखेको थियो।
तर सारिपुत्र भन्ते आफैले देख्नु भएको थिएन कि एकजना राक्षसले आएर मलाई खुट्टा हानेको भनेर सारिपुत्र भन्तेलाई थाहा थिएन। तर सारिपुत्र भन्तेलाई थोरै अनुभव चाहिँ भएको थियो, टाउकोमा अलिकति दुखेको जस्तो चाहिँ थियो अरे क्या। त्यो कथा पनि छ, हैन। यसरी हेर्दाखेरि महामौद्गल्यायन भन्तेले चाहिँ नि यस्तो सानसाना प्रेतहरू, राक्षसहरू, भूत प्रेतहरू चाहिँ नि उहाँले सजिलै देख्न सक्नुहुन्थ्यो। तसर्थ महामौद्गल्यायन भन्तेले यो प्रेतलाई चाहिँ नि गिज्जकूट पर्वतबाट झरिरहँदाखेरि यो कंकाल प्रेतलाई देख्नुभएको थियो। यो कंकाल प्रेतलाई चाहिँ नि बाज, गिद्ध, काग लगायत यस्ता पन्छीहरूले चाहिँ नि खाइरहेको चाहिँ नि देखेको थियो। अब यो कुरा चाहिँ नि महामौद्गल्यायन भन्तेले लक्खन भन्तेलाई भगवान बुद्ध अगाडि हुँदाखेरि नै भगवान महामौद्गल्यायन भन्तेले भन्नुभयो। त्यसरी भनेपछि भगवान बुद्धले जवाब दिनुभयो, हे आयुष्मतहरू, महामौद्गल्यायन र लक्खन, महामौद्गल्यायन भन्तेले जुन यो देखेको दृश्य छ, जो देखेको यो कंकाल प्रेत छ, मैले यो कंकाल प्रेत पहिला पनि देखेको थिएँ। जब म बुद्धत्व ज्ञान प्राप्त गरेर जब म 7 हप्तासम्म एकै बोधि पर्यङ्कमा बसेको थिएँ, त्यो दिनमा मैले यो प्रेतलाई देखेको थिएँ, तर मैले कसैलाई पनि भनेन, भगवान बुद्धले भन्नुहुन्छ। अब यसै सन्दर्भमा अर्को एउटा कुरा याद आयो है तपाईँहरूलाई। तपाईँहरू ध्यान भावनामा जानुहुँदाखेरि है, ध्यान शिविरमा जानुहुँदाखेरि कोही कोही व्यक्तिहरूलाई अचम्मको चिजहरू चाहिँ अनुभव हुन्छ अरे क्या है, अरू कसैलाई नहुने अचम्मको चिजहरू, जस्तै कि कसैले बोलाइरहेको जस्तो, जस्तै कि आँखा चिम्म गरिरहेछ तैपनि कुनै लाइटहरू देखे जस्तो, हैन, यस्तो के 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 चाहिँ नि अनुभव हुन्छ ध्यान बस्दाखेरि है। तर त्यो अनुभव चाहिँ नि हरेकलाई, हैन, सबै अरू जनताहरूलाई भन्नु गयो भने, तपाईँहरूले समाजमा गएर भन्नु गयो भने तपाईँहरूलाई के भन्छ समाजले? ए, त्यस्तो पनि हुनै नसक्ने कुराहरू गरेर पनि कहाँ हुन्छ, हुँदैन, यस्तो संसारमा यस्तो छैन भनेर भन्छ नि। विश्वास गर्दैन मान्छेहरूले, अरू मान्छेहरूले विश्वास गर्दैन। त्यसैले चाहिँ नि तपाईँहरूलाई ध्यान शिविरमा जानु हुँदाखेरि पनि तपाईँहरूले यस्तो केही केही अस्वाभाविक चिजहरू अनुभव गर्नुभएको छ भने ती चिजहरू अरूलाई नभन्नुहोस्, सकेसम्म ध्यान गुरुलाई मात्र भन्नुहोस् है। त्यो जस्तै नै भगवान बुद्धले पनि त्यही समयमा बुद्धत्व ज्ञान प्राप्त गरेकै दिनमा मैले यो प्रेतलाई देखेको थिएँ, तर अरू कसैले पनि यस्तो चाहिँ नि विश्वास नगर्ने भएकोले कसैलाई भन्न गएन मैले। भगवान बुद्धले भन्नुहुन्छ, मैले भनेको यो प्रेत, यस्ता पनि प्रेतहरू छन् है भनेर जब मैले समाजमा भन्छु, भन्यो भने जो व्यक्तिले मेरो कुरामा विश्वास गर्दैन, तब त्यो व्यक्तिलाई अहित नै हुन्छ, ठुलो पाप गर्छ। त्यसैले मैले त्यो बेलामा भनेन, कसैलाई पनि भनेन। अब यो मौद्गल्यायनले देखेछ, त्यसैले मौद्गल्यायन भन्तेले जुन देखेको त्यो प्रेत छ, साँच्चीकै नै हो, त्यस्ता प्रेत पनि रहन्छन्, त्यस्ता यक्षहरू पनि रहन्छन्, त्यस्ता आत्मभवहरू पनि छन् भनेर भगवान बुद्धले महामौद्गल्यायन भन्तेले जुन देख्नुभएको त्यो प्रेत छ, त्यसलाई चाहिँ नि स्वीकार्नुभयो अरे है। यसरी स्वीकारेर भगवान बुद्धले अझ पनि के भन्नुहुन्छ त भन्दाखेरि, यो जो प्रेत छ है, कंकाल प्रेत छ, त्यो प्रेत चाहिँ नि पहिला यही राजगृहमा, यही राजगृहमा भन्दाखेरि कल्पौँ अगाडिको कुरा हो है फेरि, राजगृह त्यो नाम मात्र राजगृह हो, तर ठाउँ त्यही हो, होइन? पहिला पहिलाको समयमा अर्कै नाम हुन्छ होला, तर भगवान बुद्धले भन्नुभयो यही ठाउँमा, यही राजगृहमा पहिला पहिलाको जमानामा, एक जमानामा त्यो कंकाल प्रेत भएर जो जन्म लिएको छ त्यो व्यक्तिले पहिला यही राजगृहमा चाहिँ नि मासु काटेर, हैन, गोघातक भन्छ के, गोघातक भनेको गाई मारेर चाहिँ नि बेच्ने व्यक्तिलाई गोघातक भन्छ। गाई मारेर त्यसको मासु काटेर अनि त्यो मासु र हड्डी चाहिँ नि छुट्याएर, त्यो हड्डी नै हड्डी मात्र छुट्याएर, मासु र हड्डी त्यसरी छुट्याएर चाहिँ नि बेच्ने मान्छे थियो। त्यसैले चाहिँ नि त्यो व्यक्ति चाहिँ नि हजारौँ लाखौँ वर्षसम्म, यहाँ मैले आज अघि मैले भनेको थिएँ, एउटा छेद, पालीमा छेद चाहिँ नि एउटा वाचन गरेको थिएँ। सो तस्स कम्मस्स विपाकेन रे, सो तस्स कम्मस्स विपाकेन बहूनि वस्सानि। त्यो कंकाल यक्ष, कंकाल प्रेत जो छ, त्यो प्रेतले पहिला मासु काटेर हड्डी र मासुहरू छुट्याएर त्यसरी चाहिँ नि बेचेर त्यसरी व्यापार गरेको कारणले त्यही विपाक भोग्दै बहूनि वस्सानि, बहूनि वस्सशतानि, है, वस्सशतानि, 100 वर्ष, 1000 वर्ष, 100,000 वर्ष, लाख वर्ष, लाखौँ वर्षसम्म चाहिँ नि यसरी नरकमा जन्म लिएर, है, नरकमा जन्म लिनु भनेको कहिले पनि सुख भनेको थोप्पै पनि भोग्न नपाउने ठाउँ हो त्यो नरक भनेको। नरकमा वर्षौँ वर्षसम्म जन्मिएर त्यहाँबाट पनि फेरि त्यो पाप, आफूले गरेको पापलाई, पापको विपाक भोग्न नसकेर फेरि पनि प्रेत जन्ममा, प्रेत भएर जन्म लिइरहेको यही कंकाल प्रेत हो भनेर चाहिँ नि भगवान बुद्धले भन्नुभयो है। अब त्यसैले भगवान बुद्धले भन्नुहुन्छ, मिच्छाजीविकं पहाय सम्माजीविकेन जीविकं यापेति। हामीलाई भगवान बुद्धले त्यसैले भन्नुभएको छ, के हो? मिथ्या आजीविकाबाट छुट्टिनुहोस्। सम्मा आजीविकता, राम्रो सही जीवनयापन गर्नुहोस्, गलत जीवनयापन नगर्नुहोस् भनेर भन्नुभएको छ है। के हो त अब? तपाईंहरूलाई याद छ कि छैन? है, व्यापार गर्दाखेरि हामी सबैजना जब गर्नुपर्छ, व्यापार गर्ने व्यक्ति हो, होइन? गृहस्थी जिन्दगीमा पहिला पनि मैले यसै सन्दर्भमा एउटा धर्मदेशना गरेको थिएँ, उट्ठान सम्पदा, आरक्ख सम्पदा भन्दै। पाँचवटा व्यापारहरू गर्न मनाइ छ, गर्नु हुँदैन। पाँच प्रकारका व्यापारहरू हामीले गरेमा त्यसलाई चाहिँ नि मिथ्या आजीविकता भनेर भनिन्छ अरे। के के पाँचवटा हो? मान्छेहरूको व्यापार गर्नु एउटा है, मान्छेहरूको व्यापार भन्नाले वेश्या व्यापार है, त्यसपछि मद्यपान व्यापार, सुरापान है, जाँड रक्सीहरू व्यापार गर्ने, त्यसपछि मासुको व्यापार है, मासुको व्यापार भन्नाले यसरी नै यो जुन कथामा आएको छ, यो कथामा आएको त्यो कंकाल प्रेतले जसरी व्यापार गरेको थियो है, गाई भैँसी काटेर, मासु छुट्याएर, हड्डीहरू छुट्याएर, ल यो टाउको, यो आन्द्राभुँडी, यो खुट्टा है गरेर छुट्याएर चाहिँ नि त्यसरी जसरी व्यापार गरेको थियो, हो त्यसरी मासुको व्यापार नगर्ने, हात हतियारको व्यापार नगर्ने, त्यसै गरी बिखको व्यापार नगर्ने, पाँचवटा व्यापारहरू गर्नु हुँदैन है। यसरी व्यापारहरू गरेमा चाहिँ नि हामी अवश्य पनि नरकमा जन्म लिन्छौँ। कसरी अब नरकमा जन्म लिन्छौँ त? यसमा अलिकति बुझाउनको लागि तपाईहरुले फेरि एकचोटि म स्क्रिन सेयर गर्छु है। तपाईहरुले यो स्क्रिन देखिराख्नु भएको छ है। यसको बारे चाहिँ मैले पहिला पनि धर्मदेशना गरेको थिएँ, अर्कै सेसनमा हो, तपाईहरुलाई चाहिँ होइन, अर्कै धर्मदेशनामा मैले उपदेश दिँदाखेरि यो धर्मदेशना गरेको थिएँ। अनि यहाँ चाहिँ नि चेतना परम्परा भनेर छ, मैले उप्पाद थिति भङ्ग भनेर छ। यो चाहिँ नि अलिक गम्भीरको चिज हो, सकेसम्म तपाईहरुलाई सरल तरिकाले बुझाउन प्रयास गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर 19 वटासम्म मैले यसरी राखेको छु। यो सबै चाहिँ नि चित्तक्षण हो है। चित्तक्षण भनेर भन्नाले चेतनाको एउटा परम्परा हुन्छ। त्यो चेतनाको परम्परा हामीलाई अहिले पनि भइरहेको हुन्छ। अहिले पनि हामीले केही न केही त सोचिरहेको हुन्छौँ है। अनि जो व्यक्ति यसरी मासु काटेर मासुको व्यापार गर्ने व्यक्ति, त्यो व्यक्तिले हरेक दिन सोच्छ कि सोच्दैन, म कसरी व्यापार गरौँ, आज कुन चाहिँ मासु काटौँ, आज कुन चाहिँ पशुलाई मारौँ, म कसरी मारौँ, त्यो मार्नको लागि हात हतियारहरू तयार गर्नु पर्यो हैन। त्यो पशुलाई मार्नको लागि त्यो पशु पनि अब गाई भैँसीहरू पनि त चल्छ नि त मार्ने बेलामा, उनीहरूलाई त मन पर्दैन, उनीहरूलाई पनि मन पर्दैन नि आफू मार्दाखेरि त। त्यसरी उनीहरू छटपटिन्छ, चल्छ, सकेसम्म त्यहाँबाट बचेर जान खोज्छ। तसर्थ त्यो गोघातक अथवा मार्ने व्यक्तिले नचल्ने गरिकन त्यसलाई बाँध्नु पर्यो हैन, त्यसै गरी हात हतियारहरू तयार गर्नु पर्यो, त्यसको लागि एउटा समय तयार गर्नु पर्यो, कसरी काट्ने हो, कसरी मार्ने हो, यो सबै त उसले सोच्नु पर्यो नि। हो, त्यो सोचाइ चेतना परम्परा भयो। अब हामीले दैनिक रूपमा जो व्यक्ति त्यसरी मार्ने व्यक्ति, पशु पक्षीहरूलाई मारेर जिन्दगी बिताउने व्यक्ति जो छ, त्यो व्यक्तिले जहिले पनि कसरी मार्ने भनेर मात्र विचार गर्छ अरे। उसको चेतना नै के भयो त अब? अकुशल चेतना। त्यही अकुशल चेतना उसले एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, जबसम्म व्यापार गर्छ तबसम्म उसको चेतना त त्यस्तै हुन्छ नि, होइन र? जबसम्म त्यो व्यापार गर्छ उसले, उसको चेतना त्यस्तै अकुशल चेतना नै रहन्छ नि। अब जबसम्म त्यो अकुशल चेतनाहरू यसरी दिनदिनै हामीले अकुशल चेतना मात्र गर्छौँ भने, त्यो चेतनाहरू मात्र हामीमा आइरहन्छ भने है, अकुशल चेतनाहरू, नराम्रो चेतनाहरू, मैले यहाँ एउटा मात्र उदाहरण लिएको है। के को उदाहरण? मासु काट्ने व्यक्तिको उदाहरण मात्र लिएको। मासु काट्ने व्यक्तिको मनमा नै रहन्छ कसरी मासु काट्ने, कसरी गर्ने, हैन, यो मात्र चेतनाहरू हुन्छ। अब त्यसरी मात्र चेतनाहरू भइरहँदाखेरि यो जुन यहाँ छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 19 सम्म छ, यो चेतनाको परम्परा हो। यो चेतनाको परम्परा गइरहँदाखेरि हामीले अनुभव गर्ने नै कस्तो चेतनाहरू अनुभव गर्ने भयो त? अब अकुशल चेतनाहरू अनुभव भयो। जब अकुशल चेतनाहरू अनुभव भइरहन्छ, जब अकुशल चेतनाहरू, जब नराम्रो नराम्रो चिजहरू हामीमा बानी बस्छ, त्यही बानी हामीले अन्तसम्म पनि त्यही बानीलाई लग्छौँ। अब सपोज अब तपाईहरूमा कुनै पनि एउटा बानी त हुन्छ नि, हैन? बिहान सबेरै उठिसकेपछि कोही कोहीलाई पानी पिउनुपर्छ, हैन? बिहान सबेरै कोही कोहीलाई चिया खानुपर्छ, बिहान सबेरै कोही कोहीलाई मर्निङ वाक जानुपर्छ। यदि त्यो बानी छ भने तपाईहरूको हो, त्यो बानीमा, त्यो बानीहरू छ भने ती बानीहरू एक दिन नगरेपछि तपाईहरूलाई कस्तो कस्तो लाग्छ नि, हैन? एक दिन नगरेपछि ए मैले त्यो गर्नै पाएन, त्यही मात्र याद रहन्छ नि, हैन? हो, त्यो जस्तै नै अब तपाईहरूको जिन्दगीमा तपाईहरुले व्यापार गर्नुहुन्छ भने, यदि यसरी मासु काट्ने व्यापार गर्नुहुन्छ भने, मासु काटेर मासुको व्यापार गर्नुहुन्छ भने तपाईहरु मरणासन्नको अवस्थामा, मरणासन्नको अवस्था, अब याद गर्नुहोस्, मरणासन्नको अवस्थामा, अहिलेको अवस्था होइन, म मर्न लागे भनेर सोच्नुहोस् है। मर्न लागे, मर्न मञ्चकमा छु, खाटमा छु, केही गर्न नसकेको अवस्थामा छु। तर अब तपाईहरुको बानी के थियो पहिला? बानी नै के थियो पहिलाको बानी? त्यो मासु काट्ने बानी। कसरी मासु काट्ने, कसरी यो पशुलाई चाहिँ नि सम्हाल्ने, बानी नै त्यो, चेतना नै त्यो भने मरणासन्नको अवस्थामा पनि त्यही चेतना आउँछ। त्यसैले यहाँनिर एउटा मैले के राखेको छु त भन्दाखेरि एउटा कालो धर्सो एउटा राखेको छु। मरणासन्नको अवस्था यो, मरण अवस्था यो। यो मरणको अवस्थामा तपाईहरुलाई के चेतना आइरहन्छ त? जो व्यक्ति मासु काट्ने व्यक्ति छ, त्यो मासु काट्ने, मासुको व्यापार गर्ने व्यक्तिको चेतना नै त्यही आउँछ, बानी नै त्यो छ उसको, बानी नै मासु काटेर मासु बेच्ने बानी छ। तसर्थ मरणासन्नको अवस्थामा पनि त्यही याद आउँछ। जब मरिन्छ, त्यो मर्नको एक क्षणको अगाडिको चित्तलाई च्युति चित्त भनिन्छ। मरिसकेपछि अर्को भवमा जन्म लिन्छ, अर्को भवमा जन्म लिँदाखेरि जुन चित्त उत्पन्न हुन्छ त्यसलाई प्रतिसन्धि चित्त भनिन्छ। अब यो यहीँ सकाउँछु। अब मैले यो भनेको किन त भन्दाखेरि जो यो प्रेत थियो, कंकाल प्रेत थियो, त्यो कंकाल प्रेत भगवान बुद्धले भन्नुभयो पहिलाको जुनीमा ऊ यही राजगृहमा, हैन, यही राजगृहमा गाई भैँसीहरू काटेर मारेर गाई भैँसीहरूको मासु, हड्डी, टाउको, खुट्टा सबै छुट्याई छुट्याई गरेर व्यापार गर्ने व्यापारी थिए। त्यही व्यापारी मरणासन्नको अवस्थामा, त्यो व्यापारीले मरणासन्नको अवस्थामा मैले मासु यसरी काट्थेँ, मैले मासु काटेर यो हड्डीलाई यसरी राख्थेँ, यो हड्डी यो खुट्टाको हड्डी हो, यो हड्डी ढाडको हड्डी हो, यो हड्डी टाउको हड्डी हो, यो हड्डी अरू शरीरको एउटा एउटा अङ्गको हड्डी हो भनेर चाहिँ नि त्यसरी हड्डीहरू छुट्याएको त्यो याद आएको रहेछ च्युति चित्तको अवस्थामा। बुझ्नुभयो? यो कंकाल प्रेत भएर जन्म लिनु परेको र नरकमा गएर जन्म लिनु परेको च्युति चित्त के थियो त उसको च्युति चित्त? मैले काटेर, भैँसी काटेर हड्डीहरू यसरी छुट्याउँदै थिएँ भनेर त्यो विचार गरेको कारणले गर्दाखेरि नरकमा जन्म लिनु पर्यो। नरकबाट पनि जब च्युति भयो त्यो बेलामा पनि त्यही पहिला गरेको त्यही यादलाई सम्झेको कारणले गर्दाखेरि कंकाल प्रेत भएर जन्म लिनु पर्यो है। त्यसैले यो कथाबाट हामीले लिन सक्ने उपदेश के हो त? अब उपदेश नै यही हो, हामीले बानी बसाल्नु पर्यो। के बानी बसाल्नु पर्यो त? यसरी मासु काट्ने बानी बसाल्नु पर्यो? होइन, त्यस्तो बानीहरूलाई हटाउनु पर्यो बरु है। हामीले जुन गर्ने यो बानी छ त्यही बानी नै हो संस्कार भएर बनिने है। त्यसैले संस्कार बनिने यो बानीलाई हामीले राम्रो बानी बनाउनु पर्यो। यो कंकाल प्रेत त उसको नराम्रो जुन बानी थियो, व्यापार गर्ने त्यो बानी थियो, त्यो व्यापारी बानीको कारणले गर्दाखेरि नरक प्रेत भएर जन्म लिनु पर्यो, कंकाल प्रेत भएर जन्म लिनु पर्यो। अब हामी पनि त्यो कंकाल प्रेत जस्तै हैन, हामीले पनि त्यो जे जे बानी गरेका छौँ, हामीले जे जे संस्कार हामीले वृद्धि गरिरहेका छौँ, ती संस्कारहरूलाई अगाडि बढाउने कि अकुशल संस्कारहरूलाई अगाडि बढाउने कि होइन, हामीलाई त, मलाई त त्यो मन पर्दैन, म नरक प्रेत योनिमा जन्म लिन मलाई मन पर्दैन भनेर तपाईंहरू सोच्नुहुन्छ भने ल है, आजैदेखि बानी सुधार्नुहोस्। अकुशल पाप चेतनाहरूको बानीहरू छन् भने तपाईंहरूसँग, हामीसँग त्यो बानीलाई सुधार्नुहोस्। यो आजको धर्म उपदेश, आजको कथाको उपदेश भनेको नै तपाईंहरूको बानी छ भने नराम्रो बानीहरू स्मृति राख्नुहोस्, होस राख्नुहोस्। यो मैले गरिरहेको जुन बानी छ त्यो बानी नराम्रो बानी हो भनेर आफ्नै विवेक बुद्धिले सोच्नुहोस्, बुझ्नुहोस् र त्यो बुझेर आजदेखि म यो नराम्रो बानीलाई म हटाउँछु, त्यसको सट्टा मैले राम्रो बानी म सुधार्दै लग्छु भनेर तपाईंहरूले त्यसलाई चाहिँ नि मनमा राखेर, मैले अघि नै भने, सुनाथ धारेथ चराथ धम्मे, यो धर्म सुन्नुहोस्, सुनेर मनमा लिनुहोस्, धारणा गर्नुहोस्, त्यसपछि के हो, जिन्दगीमा उतार्नुहोस्, हैन? अब त्यसैले तपाईंहरूको जुन बानी छ, नराम्रो बानी छ भने त्यसलाई हटाउनुहोस्, राम्रो बानी बसाल्नुहोस्, त्यही राम्रो बानीलाई अगाडि लग्नुहोस् भन्दै आजको मेरो यो उपदेश यहीँ टुङ्ग्याउँछु। तपाईंहरू सबैजना आनन्दले सुन्नु भएकोमा तपाईंहरू सबैजनालाई धेरै धेरै साधुवाद छ। भवतु सब्ब मङ्गलम्।
साधु, साधु, साधु।